I want to study in New Zealand. What do I have to do? What documents do I need to make? And how do I process it?
यही आउँदै गरेको नोभेम्बरदेखि इमिग्रेसन न्युजिल्यान्डको तर्फबाट के कुरा खुलेको छ भने स्टुडेन्टहरूले हरेक हप्ता 25 घन्टा काम गर्न पाउने भएको छ। त्यो रुल हामी पढ्दै गरेको स्टुडेन्टहरूलाई हो कि या हामीले अप्लाई गर्नुपर्ने हो या अब आउने इन्टेकमा स्टुडेन्टहरूले उनीहरूले डाइरेक्ट पाउने हो?
नेपालबाट विभिन्न एजेन्टहरूले भिजा बनाएर पैसा असुली गरिरहेको समाचार हामीले सुनिरहेका छौँ। यो भिजा ओरिजिनल हो या फेक हो भनेर थाहा पाउने कसरी?
अहिले न्युजिल्यान्ड सरकारले विभिन्न प्रकारका भिजाहरू इन्ट्रोड्युस गरेको छ। त्यसमध्ये पेरेन्ट्स बुस्ट भिजा एकदमै चर्चामा छ। पेरेन्ट्स बुस्ट भिजामा आफ्नो परिवारलाई यहाँ ल्याउनको लागि कति आम्दानी देखाउनुपर्छ, आम्दानीको स्रोतहरूलाई कसरी खुलाउन सकिन्छ आदि विभिन्न जानकारीहरू लिनको लागि के गर्नुपर्छ त?
अहिले नेपालबाट एकदमै धेरै मास्टर्स गर्न आइराख्नु भएको छ। मेरो प्रश्न, मास्टर्स गरिसकेपछि कुन चाहिँ लेभलको काम गर्नुपर्छ? सानो लेभलको काम गरेर जब अफर आएर रेसिडेन्सी अप्लाई गर्न मिल्छ या त्यसको कुनै क्राइटेरिया छ, कुन लेभलको काम गरेर रेसिडेन्सी अप्लाई गर्न सकिन्छ?
नेपालबाट न्युजिल्यान्डमा डाइरेक्ट वर्क भिजामा आउन मिल्छ कि मिल्दैन? यदि मिल्छ भने के के मार्फतबाट अथवा के के क्राइटेरियाबाट चाहिँ यहाँ डाइरेक्टली वर्क भिजामा आउन सकिन्छ? नेपालबाट सर्ट कोर्समा जो 6 महिना 9 महिना पढ्न आउनुहुन्छ उहाँहरूको पढाइ सकिएपछि वर्क भिजा अथवा फेरि कन्टिन्यू स्टडी गर्न मिल्छ कि या नेपाल फर्केर जानुपर्छ?
यसका साथै न्युजिल्यान्ड सरकारले समय समयमा जारी गर्ने गरेको परराष्ट्र नीतिका कारण धेरै मानिसमा अन्यलता र थुप्रै प्रश्नहरू उब्जाएको छ। त्यसलाई चिर्नको लागि एनआरएनए न्युजिल्यान्डको पहलमा हामीले इमिग्रेसन एडभाइजरसँगको प्रश्नोत्तर कार्यक्रम राखेका छौँ। आगामी नोभेम्बर 2 तारिक आइतबार न्युजिल्यान्ड समयअनुसार साँझ 7 बजे एनआरएनए र परदेशी मिडिया ग्रुपको फेसबुक पेजबाट लाइभ गरिने कार्यक्रममा इमिग्रेसन एडभाइजरहरू दयानिधि गौतम, आरती गिरी र वीरेन कार्कीको सहभागिता रहनेछ। तपाईसँग पनि कुनै जिज्ञासा छन् भने तपाईँले आफ्नो जिज्ञासा अगाडि नै टिपाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले contact@nrnanz.org.nz मा टिपाउन सक्नुहुनेछ आफ्नो प्रश्न। साथै तपाईँले साँझ प्रसारण गरिने लाइभ कार्यक्रम मार्फत पनि आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। तपाईँले टिपाएको जिज्ञासा र इमिग्रेसन नीतिका बारेमा थप छलफल गरेर तपाईँलाई प्रकाश पार्ने कोसिस गर्नेछौँ। कार्यक्रम आगामी नोभेम्बर 2 तारिक आइतबार न्युजिल्यान्ड समयअनुसार साँझ 7 बजे।